हेलो नमस्कार तानसिल फ्याब्लो, हजुरलाई शेर्पा भ्लगमा न्यानो स्वागत गर्दै अहिले चाहिँ म वाङ थाप्नु लागि जाँदैछु गुम्बा परिसरमा। मेरो मिसेसहरू चाहिँ बिहानै गयो। अनि मेरो चाहिँ अलिकति काम चाहिँ भन्नु साथीहरूलाई भन्नुपर्दा चाहिँ किन भ्लग देखाएन भनेर भन्नुहुन्छ होला। हिजो त देखाउनु भएको थियो, आज पुरै देखाएन भनेर भन्नुहुन्छ होला। अहिले करिब 3:30 भइसक्यो। मेरो चाहिँ ब्लक अफिसमा काम भएकोले गर्दा चाहिँ म तकदा गएर आउँदा चाहिँ ढिलो भयो। मेरो मिसेसहरू चाहिँ अघि नै जानुभयो, बिहानै पुऱ्याएर पनि आएँ। ब्लक अफिसले गर्दा ढिलो भयो। तपाईँहरूलाई गाडीको तार देखाउनु गइरहेको छु। अनि वाङ थापेर कति फर्किँदैछ, म चाहिँ ढिलो भयो, अहिले 3:30 भइसक्यो। आउनुहोस् साथीहरू। अनि यहाँदेखि नै तात छ गाडीको चाहिँ, कति त फर्किँदैछ पनि। अनि रिम्पोछे जो 16 अवतार मैले हजुरहरूलाई भन्नुभएको थिएँ हिजो, उहाँ चाहिँ यहाँ बस्नुभएको थियो। यहाँ चाहिँ हाम्रो कोइरी भनेर भन्छ, कोइरी नामले चिनिन्छ। यहाँ चाहिँ छोटा मौमा पर्छ यो एरिया चाहिँ। फेरि हजुरहरूलाई भन्नु गाडीको तात चाहिँ यहीँ देखिन्छ। तपाईँलाई अब देखाउँदै जाँदैछु म। अन्त हाम्रो रिम्पोछे चाहिँ यहाँ बस्नुभएको थियो, यहाँ आसेङको जुन घरमा बस्नुभएको थियो, जो गुम्बा परिसरमा पूजा 3 दिने पूजा आज लास्ट अन्तिम दिनको पूजा वाङ सुरु हुँदैछ भने चाहिँ रिम्पोछे चाहिँ यहाँ बस्नुभएको थियो, 16 अवतारी रिम्पोछे चाहिँ। अनि तपाईँहरूलाई लगेर जाँदैछु। अहिले 3:30 भइसक्यो करिब, म चाहिँ अलिकति ढिलो भएँ हजुरहरूलाई भन्नुपर्दा। यहाँदेखि रहेछ गाडीको तात चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। अन्त तक्दा छाउनीको नोरेङ बसमा पनि आउनु भएको रहेछ भक्तजनहरू आज वाङ थाप्नु लागि। यो एरिया चाहिँ फेरि छोटा मौमा पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। नोरेङ बस पनि रहेछ। तपाईँलाई गाडीको तात देखाउँदै अब वाङ वितरणपट्टि हजुरहरूलाई म शेर्पा भ्लगमा लगेर जाँदैछु। यहाँ पनि लाइन रहेछ गाडीको, हजुरहरूलाई तात। अब गुम्बा परिसर चाहिँ अलिक परै छ गुम्बा चाहिँ हजुरहरूलाई भन्नुपर्दा। वाङ चाहिँ सुरु हुँदो रहेछ, तपाईँहरूले सुन्नुहुँदैछ त्यहाँ माइकमा रिम्पोछेले वाङ दिँदै गरेको। अनि यहाँ चाहिँ तपाईँको पर्छ, यो चाहिँ छोटा मौमा पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यहाँदेखि नै तात रहेछ गाडीको चाहिँ लाइन। यहाँ पनि तात रहेछ गाडीको, तपाईँहरूले देख्नुहुँदैछ। यहाँबाट गाडीको तात देख्नुहुँदैछ हजुरहरूले। यो चाहिँ छोटा मौमा एरिया पर्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। गाडीको तात हेर्नुहोस् है साथीहरू। जो जसले भन्नुहुँदा चाहिँ वाङ चाहिँ सुरु भएको छैन रहेछ, ठिकै टाइम आइपुगेछ म चाहिँ। यहाँ चाहिँ हाम्रो माछल गाउँ भनेर चिनिन्छ। यो छोटा मौमा हाम्रो मुनिपट्टि गाउँ यतापट्टि पर्छ, यो गाउँ चाहिँ छोटा मौमा पर्छ। गाडीको लाइन हेर्नुहोस् है साथीहरू, तात मान्छे पनि जोत होला। बिहान म हुँदाखेरि त कम्ती थियो मान्छे, तर अहिले चाहिँ गाडीको लाइन देख्दा चाहिँ अघि बिहान चाहिँ खाली थियो, यहाँ बाटोमा गाडीहरू थिएन। आज चाहिँ लाइन पुरै रहेछ गाडीको। अन्त वाङ चाहिँ सुरु भएको छैन भन्नुहुँदैछ जो जसले, अब सुरु हुन आँट्यो भन्नुहुँदैछ। ठिकै टाइम आइपुगेछ म 4 बजीतिर। साथीहरू लाइनै लाइन रहेछ गाडीको चाहिँ। हजुरहरूले भन्छ होला शेर्पा गाडीको तात खालि देखायो होइन, अब कति चाहिँ मान्छे चाहिँ भएछ आएछ। मैले हिजो कति निमन्त्रण दिएँ, कतिले मलाई युट्युब च्यानलमा तपाईँले जो म्यासेज दिनुभयो, हामीले म्यासेज पायो, हामी पनि आउँछौँ वाङमा भनेर कतिजनाले पनि म्यासेज गर्नुभएको थियो। हेर्नुहोस् गाडीको लाइन चाहिँ। यहाँ घर चाहिँ छोटा मामाको अब यो चाहिँ अन्तिम घर हो, यो चाहिँ लास्ट घर हो। अनि अब चाहिँ तकलिङ सिमाना पुग्न आँट्यो हामी चाहिँ। यहाँ चाहिँ अब गाडीको लाइन पनि देखाउँदैछु तपाईँलाई, जग्गा जग्गाको भिडियो पनि देखाउँदैछु। अब गुम्बा परिसरमा पुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दा। साथीहरू मैले स्कुटी चाहिँ यहीँ राखेँ, तल चाहिँ गाडीको लाइन छ भनेर चाहिँ अब म चाहिँ हिँडेर जाँदैछु, यहीँ अब आइपुग्यो। अनि हजुरहरूलाई भन्नुपर्दा गाडीको लाइन हेर्नुहोस् है, कहाँ चाहिँ अब पुग्न आँट्यो म चाहिँ गुम्बा परिसरमा हजुरहरूलाई भन्नुपर्दा। अहिले घडी चाहिँ साथीहरू अब म आइपुगेँ गुम्बा परिसरमा। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ छोटा मौमा पर्छ। यहाँ चाहिँ टक्कै यो चाहिँ सिमाना चाहिँ यो कलपटले छुट्याएको छ, यो कलपटदेखि उता चाहिँ तकलिङ पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि गाडीको लाइन तपाईँले देख्नुभयो। अब चाहिँ म गुम्बा परिसरभित्र प्रवेश गर्नेछु, हजुरहरूलाई त्यहाँको भिडियो देखाउनेछु। अनि यहाँ जुन यो कलपट छ, कलपटबाट उता चाहिँ छोटा मौमा पर्छ, यहाँबाट चाहिँ यता चाहिँ अब तपाईँको तकलिङ अप्पर तकलिङ पर्छ। अनि गाडीको लाइन हेर्नुहोस्। अब चाहिँ म गुम्बा परिसरमा लगेर जाँदैछु, वाङ सुरु हुनु आँटेको छ भनेर भन्दैछ। मान्छेकोमा जोड भिड रहेछ, बिहान त अलिक कम्ती थियो हजुरहरूलाई भन्नुपर्दाखेरि। हेर्नुहोस् है स्कुटीहरूको लाइन तात हेर्नुहोस्, गाडीको हेर्नुहोस्। वाङ चाहिँ अब केही छैन, सुरु हुने रहेछ। वाङ सुरु हुन आँटेको रहेछ। बिहान चाहिँ यहाँ चाहिँ खाली थियो साथीहरू, म बिहान चाहिँ मेरो मिसेसलाई यहाँ पुऱ्याउनु आउँदाखेरि। अनि अहिले चाहिँ पुरै गाडीको जाम पुरै रहेछ, वाङ सुरु भएको पनि छैन रहेछ। यहाँ चाहिँ एउटा दोकान छ चियाहरू खाने ओर्ने। अनि आलु भुजाहरू खाने ओर्ने दोकान, मोमोहरू। मान्छेको भिड हेर्नुहोस् है। मान्छे बिहान चाहिँ पुरै यहाँ भिड थिएन, अहिले चाहिँ हेर्नुहोस् है। तपाईँहरूलाई मैले माथिल्लोपट्टि देखाएँ, बिहान चाहिँ खाली थियो, अहिले चाहिँ वाङ थाप्नु लागि चाहिँ पुरा भिड रहेछ हेर्नुहोस् है। अनि गुम्बा परिसरमा लिएर जाँदैछु।
गरिदिनु भएकोमा सङ्घको तर्फबाट हामी मुरी मुरी धन्यवाद फेरि पनि चढाउँछौँ।
ल अब वाङ वितरण हुन आँट्यो, हजुरहरूलाई अहिले देखाउने छु। हजुर भिड भक्तजनहरूको देख्नुहुँदैछ हजुरहरूले।
त्यसपछि हामी सङ्क्षेपमा तपाईँहरूको समयलाई ध्यान दिँदै थुप्तेन सेन्चुरी छोक्पाले फिल्म छोक्पा गठन गरेको। यसमा तकलिङ तेस्रो समष्टिका सम्पूर्ण गुम्बाहरू समावेश छन् र थुप्तेन सेन्चुरी छोक्पालाई सञ्चालन गर्ने हेतु समाजलाई र धर्मलाई के के दिने हो त, हामीले के उद्देश्य राखेका छौँ भनिकन संक्षेपमा तपाईँहरूलाई उद्देश्य मात्र बताउने म प्रयास गर्छु। कृपया तपाईँहरूले यसलाई सुनिदिनुहोस्। अति छोटोमा म भन्नेछु। लामा सङ्घ नाम थुप्तेन सेन्चुरी छोक्पा, सङ्घको केन्द्र कार्यालय डुपखङ सेक्लिङ गोल्पा, तकलिङ बस्ती चारदिङ है। अहिले हालमा यही गुम्बालाई चाहिँ हामीले केन्द्र कार्यालय राखेका छौँ। पहिला हामी अलिकति अलग अलग गर्थ्यौँ, छुट्टै छुट्टै प्रकारले कर्म गर्ने गर्थ्यौँ र समग्रमा सङ्गठित गराउने प्रयास हामी गरेका छौँ।
अब वाङ सुरु हुन आँट्यो हजुरहरूलाई भन्नुपर्दाखेरि करिब अहिले 4 बजिसक्यो। अब जुन अब यो धर्मगुरुको प्रवचन बादमा वाङ सुरु हुन गइरहेछ।
2 नम्बरमा बौद्ध धर्मको संरक्षण निम्ति कार्यक्रम गर्ने।
हजुरहरूलाई भन्नुपर्दाखेरि अब आज भक्तजनहरूको पनि भिड हजुर देख्नुभयो।
3 नम्बर धार्मिक अनि सामाजिक सेवा कार्यको साथमा पूजा विधि आदि परम्परामा कतिपय अनियमितता छन्, जसले गर्दा बौद्ध साधारण समाजसम्म
अनि 16 अवतरी रिम्पोछेबाट अब केही क्षणमा वाङ वितरण गर्न लागिरहेछ। आजको अन्तिम दिन पूजा 6 तारिक हजुरहरूलाई भन्नुपर्दा। ल अब हजुरहरूलाई भन्नुपर्दा वाङ भएको छैन, त्यो भएर चाहिँ म चाहिँ अब भोजनपट्टि लाग्छु। आज दिनभरि
बौद्ध धर्म विषयमा विभिन्न गाउँको शिक्षा प्रदान गर्ने।
मेरो केही कामले गर्दा, कारणवश ब्लक अफिस तक्दा जानुले गर्दाखेरि चाहिँ अनि खानाहरू केही नखाएर चाहिँ आज चाहिँ अन्त व्रत बसेर चाहिँ अब चाहिँ खाना खाने हो, त्यहाँबाट चाहिँ वाङ थाप्ने हो। हामी त नजिकको मान्छे, बिस्तारै वाङ थाप्दा पनि भइहाल्छ। अनि टाढाटाढाकोलाई चाहिँ पहिला वाङ थाप्नु दिनु पऱ्यो हामीले पनि। खाना चाहिँ सबै भोजनहरू चाहिँ भइसकेको छ सबलाई। अनि अब चाहिँ म यहाँ खाना पस्केर खाएर चाहिँ वाङ थाप्ने हो। हवस् त साथी, आजको भ्लगमा रिम्पोछेको दर्शन हजुरले टाढाबाट पनि गर्नु सक्नुहुन्छ। अनि अब वाङ वितरण हुने रहेछ। म केही कामले गर्दाखेरि ब्लक अफिस गएको ढिलो भएको थियो, तक्दा गएकोले गर्दा ठिकै वाङ थाप्ने बेला पनि आइपुगेँ। अनि अब म चाहिँ खाना खाएर चाहिँ वाङ थाप्ने हो। हवस् साथी, आजको भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। Bye bye.